सम्पूर्णमा नमस्कार, म रामाचार्य। मेरा मित्रहरू, मैले भैंसी पालन सम्बन्धीमा सन्देशमूलक भिडियोहरू लिएर आएको छु। किसानका पीडाहरू यति छ भनेर र मैले यस्ता खालका भिडियोहरू लिएर आएको छु। भैंसी सम्बन्धी, गाई पालन सम्बन्धी, हर क्षेत्रमा मैले प्रत्यक्ष किसानहरूसित कुरो गराउने लिएर आएको छु। अब एउटा यहाँ किसान हुनुहुन्छ, यहाँका मैले भैंसी गोठ फारम पनि देखाउँछु। तर यस्तो भयो कि यो किसानको यस्तो भइदियो, अनुदान 50%मा अनुदान पर्ने भनेर र तपाईँलाई पर्यो भनेर र संरचना बनाइयो, पछिबाट गएर अनुदान दिइएन भन्नाले उहाँलाई चाहिँ नि 7 लाख जति यो भन्नाले यो बनाउनलाई संरचना बनाउन, म संरचना देखाउँछु अहिले। त्यो भएर यस्तो हालत छ भनेपछि उहाँले बनाउनु भयो, पछिबाट पैसा पाइएन। अब हाम्रो राज्यको सिस्टम यस्तो छ भनेर र कमसे कम उहाँले भन्नुहुन्छ अनुदान। अब ल मैले अब किसानलाई नै कुरो गराउँछु। ल हजुरले शुभ नाम भनिदिनु।
मेरो नाम बद्री यादव, मायादेवी गाउँपालिका वस्तु पडसरा
कपिलवस्तु जिल्ला परसोरा, मायादेवी यो गाउँपालिका 3।
3, गाउँपालिका 3।
अब हजुरले भन्दै हुनुहुन्छ पशु कति पाल्नु भएको छ अहिले?
पशु त्यही 8वटा छन्। त्यही पहिला गोठ बनाउनुभन्दा अगाडि 12-13वटा थिए।
थिए
अब गोठ बनाउँदा ऋणमा पैसा लिएको थिएँ। ऋणमा पैसा लिएको अब मान्छेलाई त ऋण
भन्नाले हजुरको पहिला त सानो संरचना अलग छ, पछिबाट अनुदान पाएर र एउटा अनुदानमा दिएर र बनाउने भनेर एउटा संरचना अलग बनाउनु।
सानो थियो। हजुर, अर्कै
मैले संरचना देखाइदिन्छु मेरा मित्रहरू, उहाँको पशु पनि देखाउँछु अहिले। भनेपछि अनुदान पर्यो भनेर भनियो, भन्नाले यो अहिलेको नयाँ गोठ बनाउँदाखेरि हजुरलाई कति पैसा लाग्यो लगभग?
भन्यो 7 लाख।
7 लाख।
हजुर,
7 लाखमा तपाईँले खर्च लाग्यो 50% अनुदानमा बनाउने भनेर र बनाउनु भयो, 7 लाख खर्च लाग्यो, पछिबाट पैसा दिएन भनेर पछिबाट पनि भन्नु पनि जानु भएन, यस्तो हामी यस्तो छ भनेर र केही भन्नु भएन।
50%। हजुर, दिएन। हजुर, भने तर अब नेता सेताहरू सुनेनन् आफ्नो। त्यही हाम्रो सानो मान्छे, सानो किसानले हामीले के कसैले नजर गर्दैन, त्यहाँ प्रशासनले पनि मान्दैन, नेताले पनि चिन्दैन। भोट माग्न आउँदा त खुट्टा ढोक्छन्।
भोट माग्न आउँदाखेरि खुट्टा ढोगे दिनुहोस् हजुर भनेर भने, जितेर गइसकेपछि 5 वर्षपछि फेरि एकैचोटि मुग्ध हुने, त्योभन्दा बिचमा आउन्नन्।
हजुर हजुर, आउन्नन्।
एकदमै किसान ल हेर्नुहोस् है, किसानको हालत यस्तो छ भनेर र गाउँघरमा यस्तो छ स्थिति। अब आउँछन् 5 वर्षमा एकैचोटि आउँछन्, ढोक दिन्छन्, ढोकेर र भोट मागेर गए, जिते गए, त्यसपछि मुखै देखाउनन् भनेर यहाँले भन्नुभएको छ। भनेपछि हजुरले किन पत्रकार अथवा मिडिया कर्मीमा कोही जानु भएन, हामीलाई यस्तो यस्तो भयो, गोठ बनाइयो, संरचना बनाइयो, 7 लाख जति लाग्यो, तर चाहिँ हामी यस्तो भयो, अब भैँसी बेच्ने कि अब के गरेर ऋण तिर्ने भनेर तपाईँले भन्न जानु भएन? कहीँ जानु भएन।
नै, हामी आफै
ल हेर्नुहोस् है, किसानको पीडा अब त कहाँ छ, पत्रकार मिडियाहरू कहाँ छन् को छन् भन्ने थाहा पनि हुने भएन। त्यो भएर किसानका पीडाहरू यस्ता छन् भनेर र अब यो ऋण तपाईँले 7 लाख रुपियाँ तिरेर भ्याउनु भयो?
नै बाँकी नै।
भ्याउनु भएको छैन। भनेपछि त्यतिखेर सुरुमा गाई भैँसी पनि बेच्नुभयो ऋण तिर्ने भनेर, 4वटा भैँसी बेच्नुभयो।
4वटा भैँसी पनि बेचेको थिएँ। बेच्नु भयो।
हेर्नुहोस् है, अब भैँसीसम्म बेच्ने गराइयो उहाँले भन्दै हुनुहुन्छ। भनेपछि भैँसी बेच्नुभयो, अब कति जति ऋण छ अझै हजुरको? तिर्दा तिर्दा दुध बेचिरहनु भएको छ, दुध कति छ उत्पादन अहिले हजुर?
हजुर, दुध त अहिले त्यही दुईवटा भैँसी मात्रै लागेछन्।
अहिले
दुधको पनि सप्लाई त्यति हुन्न। यही जाडो आयो भने त दुधकै फेरि फालो फालो हुन्छ, दुधै बिक्दैन हाम्रो।
दुधै बिक्दैन। ल हेर्नुहोस् है, राज्यको समस्या हो,
त्यो पनि त्यो राज्यको समस्या हो। त्यही आफ्नो दुध पनि किन्दैनन्, अरू दुध त्यही जाडोमा भारतबाट अरू देशबाट किनेर ल्याउँछन्।
ल्याउँछन्,
हाम्रो दुध यहीँ राख्छ। हाम्रो किसानले त्यही ऋण भएको पैसाले नतिरेपछि त अझै ऋण बढ्दै जान्छ।
बढ्दै जान्छ। हो
त्यही जाडो 4 महिना जाडो हुन्छ, त्यही जुन गर्मीमा महिनामा तिरिन्छ ऋण, जाडो महिनामा दुध नबिकेपछि फेरि प्लस भइहाल्छ।
हो, प्लस भइहाल्छ।
कसरी तिर्ने हो? त्यही समस्या बढी छ हाम्रो।
हो,
त्यही दुध मात्रै पेसा हो, बाहिर खै त्यही विदेशै खै नै छैनन्। हामी अहिले सानै छौँ, त्यही हामी परिवारको अलि त्यही दायरा छ, त्यही हामी पशुपालन नै गरेछौँ।
छैनन्। हो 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 हो, यस्तो छ, पीडा छ भनेर भन्नाले अब त्यही पनि जाडामा पनि दुध नजाने, गर्मीमा जनतन उत्पादन भएर पनि जाने, तर भाउ पनि नपाउने। तपाईँले भन्नाले डेरीमा दिनुभएको छ दुध?
हजुर, डेरीमा
तपाईँ डेरीमा दुध दिँदाखेरि कति रेट पाउनु भएको छ?
त्यही 82 रुपियाँ, 80 रुपियाँ, 75 रुपियाँ,
तपाईँले दुध दिँदाखेरि यहाँबाट दिँदाखेरि 82, तपाईँ डेरीमा गएर त्यही दुध किन्दाखेरि 100 रुपियाँ।
100 रुपियाँ लाग्छ।
ल किसानको हालत हेर्नुहोस् है। अब उहाँले तपाईँले राम्रोसँग मिसिनमा हेर्नु भएको छ, मेरो रेट फ्याट कति आएको छ, लेक्टो कति आएको छ भनेर हेर्नु भएको छ, एकदम प्रत्यक्ष हेर्नु भएको छ तपाईँले।
हजुर,
भनेपछि अब ल हेर्नुहोस् है, अब यहाँ त सबै बिजुलियाको भयो, यहाँ त व्यापारीले खाने भयो, किसान त उही तलको तल बस्ने भयो, मोटो माथि आउनै सक्ने भएन के। 80 रुपियाँ 82 रुपियाँ लगेर दुध दिने, यहाँबाट उताबाट किन्न जाँदाखेरि तुरुन्तै जाँदै 100 रुपियाँ लिटरले हामीले किन्नुपर्छ र 100 दुधको रेट त 100 रुपियाँ छ नि। त्यो भएर यहाँले अब किसानले यहाँ बाबुले भनेको कुरा, अब यहाँ पनि भैँसी पालनमा हुनुहुन्छ, यहाँको बाबा पनि हुनुहुन्छ, घर परिवार भएर लाग्नु भएको छ। ल तपाईँले भैँसी देखाइदिनुहोस् र फारम हेर्छौँ। अब तपाईँको फारम देखाइदिनुहोस्, आउनुहोस् यताबाट। ल हेर्नुहोस् है, अब यो यहाँको फारम मैले देखाइदिन चाहेँ। ल हेर्नु, अब यहाँले अब यो फारम बनाएको छ। यो फारम तपाईँले भन्दै हुनुहुन्थ्यो भन्नाले यही फारम बनाउँदाखेरि 7 लाख लाग्यो नि त।
हजुर, यही फार्म
अब यो फारम बनाउँदाखेरि 7 लाख लाग्यो भनेपछि अनुदानमा तपाईँलाई बनाउने भनेर 7 लाख रुपियाँ लाग्यो, तर त्यो पैसा पाइएन।
पाइएन। त्यो जेट पम्प थियो, कटर मसिन थियो, त्यही मोटर थियो, त्यो सबै पैसा आफै लगानी गरे।
थियो।
त्यसपछि दिएनन्, एक रुपियाँ पनि दिएनन्। त्यही जिल्लाले मात्रै दिएको थियो। पालिकाले सम्झौता पहिला त फार्म बनाउँदा अघि सम्झौता गरेको थिए, पछि सम्झौता नगरेको त्यही अब के भन्ने, हाम्रो सानो किसानलाई अब चिन्दैनन् कसैले।
ल हेर्नुहोस्, अब यो संरचना 7 लाख रुपियाँ लाग्यो बनाउनलाई, अब पछिबाट पैसा चाहिँ नि दिएन। अब उहाँले 4वटा भैँसी बेच्नुभयो त्यतिखेर र अझै पनि दुध बेच्नुभएको छ, यसको ऋण तिरेर अझै भ्याइएको छैन होइन त, भ्याइएको छैन।
छैन। हजुर,
भनेपछि त्यतिखेरको यो हजुरले यो संरचना बनाउने बेला चाहिँ हजुरको पशु कति थिए?
हाम्रो 12वटा थिए।
12वटा थिए।
हजुर, भैँसी मात्र, ठुली भैँसी।
12वटा थिए भनेपछि त अब यो बनाउँदाखेरि ऋण लायो, ऋण तिर्न भनेर बेच्नुभयो भनेपछि अहिले कति?
हजुर, अहिले 6वटा मात्रै बाँकी छन्।
अहिले 6वटा छन्। मैले यहाँका पशु देखाउन चाहेँ मेरा मित्रहरू, अब हेर्नुहोस्, अब यो उहाँलाई किसानलाई कतिसम्म पीडा छ र दुःख दिइएछ भनेर र मैले देखाउन चाहेँ। हजुरले यो अगाडि गएर भनिदिनुहोस्, यो भैँसी हजुरले कहाँबाट ल्याउनु भयो?
यो त्यही व्यापारीले दिएको थियो।
व्यापारी। यसले कति लिटरसम्म दुध दियो?
यो 10 लिटर दिन्थ्यो पहिलो, अघिचोटि अलि दुब्लो थियो। अहिले भनेछ त्यही हामी किसानहरू मेहनत गरेर अब अलि दुब्लो भैँसीलाई त्यही पाल्छौँ, पालेपछि अलि भयो भने त हामी पनि दुध पनि निकाल्नु।
भैँसी मैले मोटै देखेँ, राम्रो छ यो भैँसीले। यो कमसेकम पनि 10-12 लिटर दुध दिन पर्ने हो जस्तो लाग्यो यो भैँसीले दुध।
10-12 लिटर दिन्छ दुध। हजुर
एकदमै राम्रो भैँसी मैले राम्रो देखेँ।
हजुर,
भनेपछि यो भैँसीको बारेमा भनिदिनु न, यो भैँसीको भनिदिनु, यसले कति लिटरसम्म दुध दिन्छ?
यो पहिलो भैँसी थियो, अहिले दोस्रो गाभिनो छ।
अहिले यो दोस्रा हो।
हजुर, दोस्रो हो। यो त पहिला 3 लिटर जुन टाइम एक टाइममा दिन्थ्यो, 6 लिटर पुऱ्याउँथ्यो पहिलो भेटमा। अहिले त्यही छ।
त्यो छ। भनेपछि यो भैँसी पनि राम्रै छ, मैले देखेँ। मेरा मित्रहरू, यहाँको भैँसीहरू मैले एकदम राम्रा देखेँ। अब भैँसी सबै एकदम राम्रा छन् भन्नाले हजुरसितबाट कसैले भैँसी किन्छु भने पनि पाइयो, पाइयो।
पाइयो पाइयो पाइयो, पाइन्छ।
कसैले किन्छु भने पनि पाइयो होइन त। मोबाइल नम्बर दिन मिल्यो कसैले चाहिँ नि यहाँ अब यो त भिडियो जताकतै हेर्नुहुन्छ, साउदी कतार दुबई जता पनि हेर्नुहुन्छ होइन, यहाँ पनि हेर्नुहुन्छ।
हजुर हजुर,
कसैले चाहिँ नि भैँसी पाल्छु भनेर यदि किन्न पाइयो अरे भने तपाईँलाई फोन गरेर कन्ट्याक्ट गर्न त मिल्यो नि। नम्बर दिनु न।
मिल्छ मिल्छ। 9808802108 र 9700414455।
8 55 भनेर उहाँले नम्बर दिनुभएको छ। अब यो भैँसीले कति लिटर दिएछ अहिले?
यो अहिले 3 लिटर दिएछ, अहिले त्यो बाकिन्न भइसक्यो।
अहिले बकेर भइसक्यो भनेपछि यो भैँसीले हाइएस्ट कतिसम्म दियो?
यो 10 लिटर पुऱ्याउँछ।
यसले 10 लिटर त्यो पुरा छ, एकदमै राम्रो कुरो।
हजुर,
अब यही भैँसीको बारेमा भनिदिनु न।
यो गाभिनो छ, यो पनि 10-12 लिटर नै दिन्छ। भैँसी त राम्रै छन्, अब पाल्न पर्यो, खुवाउन पर्यो। हामी किसान हो, त्यही दाना पायो भने त 12 लिटर प्लस दिन्छन् यो भैँसीहरू।
खुवाउन। त्यसो भने भैँसी पालनमा हामीले सबैभन्दा यसको चाहिँ नि रेखदेख गर्नुपर्ने सबभन्दा मेन कुरो के हो, हजुरलाई के लाग्छ?
अब सरकारलाई त्यही हेर्नुपर्छ, हाम्रो दुध सप्लाई नहुने कारण अब भैँसीलाई अब टाइममा खोप नलगाउने, औषधि न यहाँ वडामा जाने हो भने त त्यही जुकाको औषधि पाइन्न छिटो।
पाइन्न,
त्यही जुन पाउडर दिन्छन्, अलि भैँसी कुमेपछि एउटा खोप पनि लगाउन आउन्नन्, त्यहाँ गएपछि पनि भन्दा पनि आउन्नन्।
आउन्नन्,
अब के भन्ने, सरकारले पनि हेर्न पर्छ। अब पशुपालनमा धेरै पछि परेछन् हामी किसान। अब किसानले भैँसी पालेपछि दुधै बेच्ने हो, दुधै बेच्ने हो।
दुधै बेच्ने हो।
गर्मीमा 4 महिना बेचेपछि जाडोमा 4 महिना अब बसेर के फाइदा?
के फाइदा?
जति गर्मीमा दुध पनि सुकिन्छ, दुधको खरेडी हुन्छ।
मैले बुझेँ, मैले किसानको पीडा उहाँले भन्न खोज्नुभएको हजुरले बुझ्नु अघि नै मेरा मित्रहरू। उहाँले भन्दै हुनुहुन्छ जाडोमा हाम्रो दुध उत्पादन बढी हुन्छ, दुध कट्दैन, यस्तो हालत छ डेरीमा। र गर्मीमा फेरि गर्मीको बेलामा दुध उत्पादन कम हुन्छ। उहाँले भन्न खोजेको त्यो हो। त्यो भएर एकदमै किसानले यथार्थ कुरो गरेको छ। भनेपछि तपाईँको चाहिँ नि भैँसी पालनमा सबैभन्दा तपाईँले भन्न खोजेको यसको माटेको औषधि, जुकाको औषधिहरू यसमा हेर्न पर्ने भनेको त्यो हो, होइन त?
हजुर, खोप जुन समयमा आउँछ, खुरे खोप, त्यही त्यो सब लगाएको छैन अहिले।
त्यही भन्नुभयो। खोप एकदमै राम्रो कुरा गर्नुभएको छ। यहाँको आउनुहोस् अब तपाईँ, अब यसो अझै अब मैले यहाँलाई अलिकन कुरा राख्छु। यहाँ भाइलाई, यहाँ किसानलाई एकदमै राम्रा भैँसी पाल्नुभएको छ। गाई हजुरले त भर्खरै छन् भन्नाले अब यो त यहीँबाट भनिदिनु। त्यसो भने हजुरले अब राज्यबाट तपाईँलाई त एकचोटि ठगियो, अब यो दिने भनेर पनि दिएन, पैसा पनि दिएन, यस्तो हालत छ।
हजुर हजुर
त्यसो भने अब किसानलाई त पाउनुपर्छ भन्ने मैले किसानका भिडियो मैले हजुरको लिएर आएको छु, ल्याइरहेको छु होइन, पाउनुपर्छ भनेर। र अब के भन्न चाहनुहुन्छ त्यसो भने? अब किसानका त दुःख धेरै छन्, तपाईँले अनुदान पाएको, तपाईँ परेर पनि अनुदान पाउनु भने लगानी लगाइसकेपछि पनि अनुदान पाउनु भनेपछि अब के भन्न चाहनुहुन्छ त, ल भन्नुहोस्।
हजुर। के भने जुन हामी मेहनत गर्छौँ त्यो पैसा पाइन्न। अरू त्यहीँ हेर्छौँ गोठ बनाएर मात्रै त्यो देखाएर भैँसीहरूको फोटो खिचेर ल्याएर त्यो पनि बजेट पुरै पाइन्छ। हामी यता मेहनत गर्छौँ, हामी काममा लगनशील भएर गर्छौँ, इमान्दारीपूर्वक गर्छौँ, तर हाम्रो त्यो पैसा पाइन्न। त्यही हाम्रो किसानले गर्दा अलि हामीलाई निच निच देखाउँछन् भन्छन्। त्यही अब नेताले पनि सुन्दैन, प्रशासनले पनि सुन्दैन, के अब भन्ने, हामी किसानै नै हो।
मैले तपाईँको कुरा पनि एकदमै राम्रो कुरो उहाँले भन्नुभएको छ। झोला बोकेर हिँड्ने तिनीहरूका झोलेले चाहिने फोटो खिचेर लगेर पनि अनुदान पाए, तर हामी यथार्थ किसानले गरेको पीडित किसानले पाएनौँ पैसा भनेर उहाँले भन्न खोजेको एकदमै सान्दर्भिक राम्रो कुरा गर्नुभएको छ। त्यसो भने भैँसी पालनमा हजुरले घाँस कस्तो हो भन्नाले बर्सिन घाँसको बेलामा बर्सिन घाँस, चरी घाँसको बेलामा चरी घाँस, त्यही खुवाउनुपर्छ।
बर्सिन, हजुर, चरीको चरी घाँस, हजुर।
किन हजुरले निपियर लाउनु भएन?
नाइ, निपियर त्यति
भन्नाले निपियर त बारीमास हुन्थ्यो, निपियर लगाइसकेपछि बिउ पल किन्न पनि पर्ने थिएन भन्नाले त्यति निपियर हजुरले लाउनु भएन।
नाइ,
भन्नाले हजुरले सिजनल घाँस खुवाउने, सिजनमा जुन घाँस तयार हुन्छ त्यही खुवाउने।
सिजनल, हजुर, त्यही घाँस, हजुर।
एकदमै राम्रो कुरा गर्नुभयो। त्यसो भने भैँसी पालनबाट फाइदा छ कि गाई पालनबाट फाइदा छ?
अब भैँसी पालन गाई पालन दुवैबाट फाइदा छ। गाईको त्यही बाछा बाछीले अब ल्याएपछि त्यसको काम लाग्दैन, बाछा भयो भने त अब त्यसलाई तार्नै पर्छ, अब बाछी भयो भने पाल्न पर्छ। जुन भैँसीको पाणा पाणी त बिक्छन्, गाईको अब समस्या छ अहिले, त्यही छ अहिले राज्यले
भन्न खोजेको सबै बिक्छ। त्यही त, फेरि गाईले फेरि धेरै दुध दिन्छन् भन्ने पनि कुरो छ र त्यो भएर पनि मैले भन्न खोजेको भन्नाले व्यवस्थापनमा गाईमा अलिकति गाह्रो छ भन्नुभयो।
गाईले धेरै दिन्छ, अलिकति गाह्रो, हजुर,
एकदम राम्रो कुरा उहाँले भन्न खोज्नुभएको। गाई पनि अहिले बाछा भए पनि नगरपालिकामा गरेर लाने तर चार्ज लाग्छ भनेर र अलिकति किसानको पीडा पनि छ। मसित एकजना किसान आउनुभएको थियो, लगभग लगभग मेरो 4000 खर्च लाग्ने भयो एउटा बाछा पठाउनको लागि भन्ने पनि आउनुभयो, मसित हिजो कुरा गर्दै हुनुहुन्थ्यो। ल एकदमै अब हजुरले भैँसी पाल्नुभएको छ, एकदमै राम्रा भैँसी देखेँ। अब किसानका पीडाहरू धेरै छन्। त्यसो भने देश विदेश बाहिर गएका मित्रहरूको लागि आइसकेपछि यहाँ नेपालमा सधैँभरि विदेश बस्ने त होइन, हामी यहाँ नेपालमै आफ्नै घर बस्ने हो। उहाँ फर्किसकेपछि फर्केका मित्रहरूलाई के भन्न चाहनुहुन्छ? भैँसी पालनमा पनि राम्रो फाइदा छ, गर्नुहोस् भन्नु चाहिँ के भन्नुहुन्छ भन्नु, ल भन्नुहोस् न।
राम्रो फाइदा छ। भैँसी पालनले आफ्नो परिवार पनि हेरिन्छ, आफ्नो खर्च वर्च चल्छ। जुन विदेशमा गएर त्यति मेहनत गर्छन् हाम्रो दाइ भाइ, त्यही अब हाम्रो देशमा पनि त्यति लगानी गरेर हाम्रै देशको त्यो उन्नति हुन्थ्यो। भैँसी पालन गऱ्यो भने त्यति मेहनत हुन्थेन, आफ्नो घर परिवार मिलेर गर्न सकिन्थ्यो। त्यहाँ विदेशमा गएर कति घाममा दिनभरि कुरेर बसेपछि त्यहाँ स्यालेरी पनि टाइममा पाउँदैनन्, अरूको कुरा पनि सुन्नुपर्छ। यहाँ आफ्नो खाने आफ्नै गर्ने, आफ्नै गाउने, आफ्नै नाच्ने हो, हाम्रो देशमै रहनुपर्छ।
हो हो, एकदमै राम्रो कुरो, एकदमै राम्रो कुरो। उहाँले आफ्नै देशमा गर्ने, रमाउने, यहीँको नाचेर गर्ने, गरे पनि अब आफ्नो जतिखेर काम गरे पनि भयो भनेर हजुरले भन्न खोज्नुभयो।
हजुर
एकदमै राम्रो, 3 करोड नेपालीमा भाइले एकदमै राम्रो सन्देश दिनुभएको छ। त्यो भएर चाहिँ नि अब मैले हजुरको आवाज लानेछु। अब हजुरले यो संरचना यति ठुलो संरचना बनाउनु भयो, अब यसको अनुदान पाउनु भएन, अब पीडा छ हजुरलाई पनि। मैले आशा गर्छु अब अझै पनि हजुरले चाहिँ नि यो ऋण तिरेर भ्याउनु हुनेछ र भैँसी पालनमा सफल हुनुहुनेछ र एकदम हजुरको अझै बढ्दै जाओस्, अझै प्रगति हुँदै जानेछ भनेर र यस्ता किसानका भिडियो मैले लिएर आएको छु। मेरा मित्रहरू, नयाँ साथी हुनुहुन्छ अरे नै भिडियो सब्सक्राइब पनि गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। मैले भिडियो ल्याउने हजुरको लागि हो र किसानका भिडियो कहाँ के भइरहेछ कस्तो छ भनेर र प्रत्यक्ष किसानसित लिएर आएको छु। र अन्तमा भन्नुहोस् अब भाइले के भन्न चाहनुहुन्छ भन्नाले अब भैँसी पालन मित्रहरूको लागि पनि अनुदान खाँदा पनि होसियारी गर्नु होला भन्न पर्यो।
होसियारी गर्नुपर्छ,
होसियारी भन्नुहोस् न।
होसियारी गर्नुपर्छ, त्यही टाइममा चाहिँ मिलाउनुपर्छ। नेतालाई त्यही खर्च चाहिन्छ, त्यो पनि त्यस कमिसन दिनपर्छ। हामी अब किसान बुहारी त्यही नेतालाई बुझेन, हामी त्यही दिएन अहिले कमिसनमा त्यसलाई, त्यही भएर हाम्रो त्यही अनुदानको पैसा निस्किएन।
भन्नाले उनीहरूले कमिसन भनेको तपाईँहरूले दिन सक्नु भएन, त्यही भएर नि क्यान्सल गरेको हो, त्यही हो।
त्यही हो, हजुर।
हो एकदमै ल पीडा छ। ल हेर्नुहोस् है, अब राज्यको यस्तो छ भनेर हो र भाइले भनेको हो र हस् त मैले हजुरलाई धन्यवाद दिन चाहेँ।